आजको यस प्रेस वार्ताको म आफ्नो मुद्दाहरू राख्ने यहाँ सबैसँग म अनुमति चाहन्छु। सबैलाई म नमस्कार गरेर अनुमति चाहन्छु। विशेष रूपले गत 27 सेप्टेम्बरको दिन एसडीएफ पार्टीका संस्थापक सदस्य अथवा पश्चिम जिल्लाका पूर्व पञ्चायत अध्यक्ष अनि एसटिसिएसका पूर्व अध्यक्ष श्री रस्तमान राई सरको देहान्त भएको छ। उहाँ बित्नु भएको छ। श्री रस्तमान राई सर हामी माझ हुनुहुन्न। रस्तमान राईको जन्म पश्चिम सिक्किमको चुम्बुङ भन्ने जग्गामा भएको हो र रस्तमान राई सरको अन्तपछि एउटा युगको अन्त भएको छ, एउटा राम्रो लेखकको अन्त भएको छ, साहित्यकारको अन्त भएको छ, गीतकारको अन्त्य भएको छ, नाटककारको अन्त भएको छ। त भनेदेखि रस्तमान राई सरको देहान्तले हाम्रो समाजलाई जुन क्षति भयो यसलाई पूर्ति गर्नुको निम्ति हामीले धेरै समय लाग्नेछ। उहाँले एउटा ठुलो भ्याक्युम क्रिएट गरेर जानुभएको छ। यसरी नै अर्को मान्छेको अर्को एउटा हस्तीको पनि देहान्त भएको छ। उहाँ हुनुहुन्छ यो के अरे कोरोना भाइरसको फ्रन्टलाइन वरियर अथवा अग्रिम पङ्क्तिका लडाकु हुनुहुन्छ। उहाँ एसटिएनएम अस्पतालमा एसिस्टेन्ट नर्सिङ सुपरिन्टेन्डेन्ट हुनुहुन्थ्यो। उहाँ सुनिता सुन्दास हुनुहुन्थ्यो। उहाँको देहान्तले पनि हाम्रो समाजलाई साहित्य हाम्रो समाजलाई अथवा एउटा यो स्वास्थ्यको क्षेत्रमा ठुलो हानि नोक्सानी भएको छ। र यसरी नै यो कोभिड-19को प्रकोपले सिक्किमले अहिलेसम्म 26 जनाले आफ्नो प्राण त्यागिसक्नु भएको छ। 26 जनालाई कोभिड-19को यो युद्धमा उहाँले आफ्नो के अरे ज्यान गुमाउनु भएको छ, प्राण त्याग्नु भएको छ। र उहाँहरू सबैलाई पनि हाम्रो पार्टीको तर्फबाट, पार्टी अध्यक्ष श्रीमान पवन चामलिङ साहबको तर्फबाट अनि यो हाम्रो निजी तर्फबाट पनि हामी हार्दिक संवेदना अथवा श्रद्धाञ्जली अर्पण गर्छौँ। यसरी नै अहिले सिक्किम सरकारका मन्त्रीगण अथवा विधायकगण पनि यसरी कोभिड पोजिटिभ भएको छापामा आएको छ, सुन्नुमा आएको छ। र बिचरा उहाँ मन्त्री महोदयहरू अथवा विधायकगणले जनताको सेवामा र यो कोभिड-19को रोकथामको निम्ति दिन रात एक गरेर काम गरिरहनु भएको थियो। यस्ता समाज अथवा यस्ता जनप्रतिनिधिहरू आजलाई पनि कोभिड-19को यो प्रकोपले, महामारीले सताएकोले गर्दा, महामारीमा सङ्क्रमित भएकोले गर्दाखेरि मन्त्रीगणलाई, विधायकगणलाई चाँडोभन्दा चाँडो स्वास्थ्य लाभ होस् भन्ने कामना गर्दछौँ एसडिएफ पार्टीको तर्फबाट, हाम्रो निजी तर्फबाट अनि पार्टी अध्यक्ष श्रीमान पवन चामलिङ सरको तर्फबाट पनि हाम्रा मन्त्री र विधायकगणले चाँडोभन्दा चाँडो स्वास्थ्य लाभ गरून् भन्ने यहाँहरूलाई हामी कामना गर्दै अब आजको प्रेस वार्ताको जुन एउटा यो कुरा मुद्दाहरू छ यसलाई राख्नको निम्ति हाम्रो एसडिएफ पार्टीका मुख्य के अरे प्रवक्ता श्री एमके सुब्बा साहब यहाँ हुनुहुन्छ। र विशेष रूपले आजको प्रेस वार्तामा यता हाम्रो तर्फबाट कुरो कम्ती हुनेछ र म पत्रकार महोदयहरूलाई म बिन्ती गर्न चाहन्छु, तपाईँहरूले धेरैभन्दा धेरै प्रश्न गरिदिनुहोस् र प्रश्न गरेर अब यो कुराको निचोड निकालेर जनतामा एउटा सही प्रकारको खुराक जाओस् अथवा आजको जुन यो जल्दो बल्दो समस्या छ यो समस्याप्रति जनताले सबै कुरा बुझुन् र यो आजको प्रेस वार्ता अथवा यो प्रेस कन्फरेन्स सार्थक होस् भन्दै र आफ्नो कुरा राख्नको निम्ति म एमके सुब्बा एसडिएफ पार्टीका प्रमुख प्रवक्तालाई यो समय म उहाँलाई चढाउँदछु।
सबैलाई एकपल्ट फेरि नमस्कार। अनि जतिले यो प्रेस कन्फरेन्स हेरिरहनु भएको छ तपाईँहरूलाई पनि एकपल्ट फेरि नमस्कार। पक्कै हो, हामी एउटा दुःखको घडीमा गइरहेको छौँ सिक्किम आज, तर भनिन्छ show must go on, the show has to go on है। र अब एसेम्ब्ली सेसन 21 र 22 तारिक छ, त्यसलाई मध्यनजर राखेर म सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीको तर्फबाट केही जटिल मुद्दाहरू राख्न गइरहेछु। र तपाईँहरूलाई स्मरण गर्न चाहन्छु, 21 मार्च मैले यहाँबाट नै प्रेस कन्फरेन्स गरेको थिएँ र त्यति बेला एउटा जटिल मुद्दा उठाएको थिएँ।
तर के भयो भन्दा अब कोभिड-19 को यो महामारीले गर्दाखेरि त्यो मुद्दाहरूलाई हामीले स्थगित गर्नु पर्यो र आज म फेरि त्यो मुद्दालाई उठाउन गइरहेछु। मुद्दा हो सिटिजन एमेन्डमेन्ट एक्ट 2019 है। नम्बर 1 कुरा के छ भने एकपल्ट अलिकति रिपिट गर्न चाहन्छु, सिक्किममा सिटिजन एमेन्डमेन्ट एक्ट 2019 लागू भइसकेको छ। भारत सरकारले यो ग्याजेट नोटिफिकेसन जारी गरिसकेको छ र यसमा सिक्किमले छुट पाएको छैन र सिक्किमले छुट पाएको छैन। र अहिले के भयो भन्दाखेरि हालैमा एउटा लाइफलाइन पाएको छ सिक्किमले। लाइफलाइन किन पाएको छ भन्दाखेरि यो जुन चाहिँ ग्याजेट नोटिफिकेसन भयो सिटिजन एमेन्डमेन्ट एक्ट 2019 को, त्यसको रुल बनाउनु चाहिँ भारत सरकारले अझै टाइम लिँदैछ, भन्दैछ MHA seeks 3 additional months for framing CAA rules। That means सेप्टेम्बरको अन्तसम्ममा लगभग यो रुल बनिनु सक्छ या अझै बढेर जानु पनि सक्छ। र यसले गर्दाखेरि यो जटिल मुद्दा छ। सिटिजन एमेन्डमेन्ट एक्ट के हो भनेर तपाईँलाई थाहा छ, जसमा कि त्यसले चाहिँ अब अफगानिस्तान, पाकिस्तान र बङ्गलादेशको जो धार्मिक स्थितिमा उहाँहरूलाई दमन शोषण भएको छ, उहाँहरूले चाहिँ आएर सिक्किममा बसोबासो गर्नु पाउँछ। यसले ठुलो डेमोग्राफिक चेन्ज लिएर आउनेछ। र तपाईँहरूलाई स्मरण पनि के गर्न चाहन्छु भन्दाखेरि चाहिँ यसको लागि मौका पाएको थियो, मैले त्यति बेला पनि भनेको थिएँ 21 तारिक मौका पाएको थियो। नोभेम्बर 28देखि लिएर डिसेम्बर 1 तारिकसम्म दिल्लीमा गृह मन्त्रालयमा मिटिङ थियो, सबै पूर्वोत्तरको राज्यहरूलाई बोलाएको थियो, तर सिक्किमले एटेन्ड गरेन। त्यति बेला अब हाम्रो अहिलेको मुख्यमन्त्री साहबले दोस्रोपल्ट शपथ ग्रहण समारोह दिल्लीमा लिनु हुँदै थियो, तर यो यति एउटा जटिल मुद्दामा उहाँ एटेन्ड हुनुभएको थिएन र गभर्मेन्ट अफ सिक्किमले यो मुद्दामा एटेन्ड नगर्दाखेरि चाहिँ आज सिक्किममा चाहिँ सिटिजन एमेन्डमेन्ट एक्ट 2019 लागू भयो है। र स्टिल अब त्यहाँसम्म आइपुगेको छ कुरा। र गृहमन्त्रीले लोकसभामा 9 तारिक डिसेम्बर र राज्यसभामा 11 तारिक डिसेम्बरमा पनि भन्नुभएको थियो कि सिक्किममा 371 एफ छ र तपाईँले सिक्किम लेजिस्लेटिभ एसेम्ब्लीलाई यसलाई संशोधन गरेर पठाउनु भन्नुभएको हो। यो तपाईँले फ्लोर अफ the हाउसमा रेकर्डेड स्टेटमेन्ट हो, सारा देशले सुनेको छ, सारा सिक्किमले सुनेको छ। तर आज 9 महिना बित्दा पनि सिक्किम सरकारले केही गरेको छैन र एउटा यो लाइफलाइन आएको छ। त्यही कारणले आज म यस प्रेस कन्फरेन्सको मार्फत है सिक्किम क्रान्तिकारी मोर्चा पार्टीलाई यो हुने विधानसभा सेसनमा तपाईँहरूले यो सिटिजन एमेन्डमेन्ट एक्टलाई रोक्नुपर्छ भने पास गरिदिए जाओस् भन्ने कुरा राख्न चाहन्छु। कारण के छ भने अर्को जटिल मुद्दा के आएको छ भने अब सिक्किमे जनताले सुन्नुहोस्, अहिले भारत सरकारले फेरि 10 तारिक जनवरी चाहिँ के एउटा नोटिस पठाउनु भएको छ भने the Government of India has approved the schemes, names, conduct of Census of India 2021, updation of National Population Register NPR Census of India 2021 would be conducted in two phase। That means अब NPR conduct हुनेवाला छ। त्यसको लागि यो नेसनल पपुलेसन रेजिस्टर कन्डक्ट हुनेवाला छ। यो पनि अप्रिलदेखि सुरु भइसकेको थियो, तर यो कोरोना भाइरसको सङ्क्रमणले गर्दा यो रोकिएको छ। त्यसको फर्महरू सब जारी भइसकेको छ। र यसमा खतरनाक कुरा के छ भने यो NPR भनेको चाहिँ जनगणनाको सेन्सस होइन, जनसङ्ख्याको सेन्सस होइन, यो चाहिँ सिटिजनसिपको सेन्सस हो। This is not population census, this is citizenship census। यो भाइटल कुरा छ। अनि यहाँ मैले स्वयंले गृह मन्त्रालयमा मैले RTI लगाएको थिएँ 2019मा, यो के हो भनेर। मैले जब आसामको NRC को मुद्दा उठ्दाखेरि मैले गृह मन्त्रालयमा RTI लगाएको थिएँ। क्लियरली सुन्नुहोस्, अब यसमा के भनेको छ, यसमा के भन्छ भने National Register of Indian Citizens will be established and maintained by Registrar General of Indian Registration. National Register of Indian Citizen will be prepared using National Population Register NPR as a base। Clearly भनेको छ। यो NPR ले चाहिँ अब उता चाहिँ नेसनल रेजिस्टर अफ सिटिजनसिप चाहिँ तयारी हुन्छ भनेर चाहिँ क्लियरली भनेको छ। त्यसले गर्दाखेरि यो एकदमै भाइटल कुरा हो, भाइटल कुरा हो। अब तपाईँलाई थाहा छ, अब सिक्किममा यो हाम्रो राजनीति है, सिक्किमको राजनीति धेरै यो सिटिजनसिपको कुरा लिएर वाद विवाद चलिरहेको छ। सायद हामी भारत देशमा विलय भएको देखि आज लगभग 45 वर्ष बितेर गयो, तर यो सिटिजनसिपको मुद्दा लगभग जहिले तहिले चलिरहेको छ। तपाईँले हर तब्काबाट सुन्नुहुन्छ है, यो भएन, त्यो भएन, मैले यो पाएन, त्यो पाएन, यो यहाँको, त्यो यहाँको, यो एउटा राजनीतिको प्रथा भएको छ। र यो एउटा यस्तो मौका आएको छ, हामीले यो रिभिजिट गर्ने क्या, रिभिजिट गर्ने, even terms and conditions of मर्जरलाई revisit गर्न सक्छौँ। सिक्किममा बस्ने सिक्किमेको नागरिकता के हुनुपर्ने त्यसलाई हामी रिभिजिट गर्न सक्छौँ। जस्तै अब पूर्वोत्तरको राज्यहरूले, अब तपाईँहरूलाई क्वेसनमा अहिले म एन्सर गर्छु, यो भित्र गहिरो छ है।
पूर्वोत्तरको राज्य जति नर्थ इस्टको राज्यहरू छ, उनीहरूले आफ्नो आफ्नो जनगणना गरेर आफ्नो आफ्नो सिटिजनसिपको रुल बनाएर सेन्ट्रल गभर्मेन्टलाई दिइसकेको छ। जस्तै नागाल्यान्ड लिउँ, नागाल्यान्डले Register of Indigenous Inhabitants of Nagaland भन्छ, रिन भन्ने उनीहरूले पास गरेर सेन्ट्रल गभर्मेन्टलाई पठाइसकेको छ। त्यसरी नै मेघालयले मेघालय रेजिडेन्स है सेफ्टी एन्ड सिक्युरिटी एक्ट भनेर पठाइसकेको छ। अब मिजोरामले Mizoram Maintenance of Household Register Act भनेर पठाइसकेको छ। आसामले आज आसाम एकर्डको मार्फत आज उनीहरूले स्पेसल स्टेटस फेरि पाउनु भनेर एउटा बेजबरुवा कमिटी भनेर बनाइसकेको छ। यसरी नै अब मणिपुर, क्लासिक इक्जाम्पल मणिपुरको छ। मणिपुरले कोमा केही थिएन, जस्तो सिक्किम थियो मणिपुर त्यस्तै थियो है। र आज मणिपुरले the Manipur People's Protection Act भनेर पास गरेको थियो र त्यसले गभर्मेन्ट अफ इन्डियालाई पठायो। त्यसको मार्फत मणिपुरले सिएबाट पनि छुट पायो र त्यहाँ इनर लाइन पर्मिटको कुरा पनि आयो। र बुद्धिजीवीगण, सिक्किमको वरिष्ठ नागरिकगण, पोलिटिकल पार्टिजहरू है, अब एनजिओजहरू, संस्थाहरू र विशेष गरी आदरणीय जनसमुदाय, तपाईँहरूले यो मेरो भिडियो कन्फरेन्स सुन्नु हुँदै होला, सुन्नुहुन्छ होला कुनै समय है। यो समय आयो कि हामीले अब एउटा आत्मचिन्तन गर्ने। र एउटा कुरा सिक्किमका जनताले बुझ्नुपर्छ, विकास जस्तो अस्तित्व चाहिँ आउँदैन है। अस्तित्व भनेको वेलफेयर स्किममा आउँदैन क्या, वेलफेयर स्किममा आउँदैन। यो एउटा मैले किन मौका भन्दैछु भने हामीले धेरै कुरा रिभिजिट गर्न सक्छौँ। यो कुरा सेन्ट्रल गभर्मेन्टले सुन्दैछ, कारण उहाँहरूले क्लियरली भन्यो तिमीहरूकोमा 371 एफ छ, त्यसको मार्फत तिमीले संशोधन गर्नु पाउँछ भनेको छ। र यसको गहिराइमा चिरफार अब म तपाईँहरूलाई बादमा क्वेसनमा म एन्सर गर्न चाहन्छु। अनि अर्को कुरा के छ भने अब सिक्किममा एउटा लङ पेन्डिङ डिमान्ड लिम्बू तामाङको एउटा सिट रिजर्भेसनको मुद्दा छ है। र एसकेएम पार्टी जब अपोजिसनमा हुँदा बार बार उहाँहरूले दोष लगाइबस्यो कि एसडिएफले यसलाई रोकेर राखेको छ, यो सुन्नु भएको कुरो हो। र यसको बारेमा हाम्रो पार्टी अध्यक्षले 22 जुनमा तपाईँलाई वृत्तान्त रूपले खुलासा गरेको छ कि आज जुन पार्टी सत्तामा छ त्यही पार्टीले लिम्बू र तामाङको सिट रोकेर राखेको छ। एसकेएम पार्टी लिम्बू र तामाङको सिटको मुद्दामा आफै बोक्सी आफै झाँक्री, आफै बोक्सी आफै झाँक्रीको रोल खेलेर बसेको छ। उहाँले क्लियर गर्नुभएको छ है, दिल्लीमा भइसकेको कुरा उहाँहरूले भइसकेको कुरालाई उहाँहरूले धेरै उहाँहरूले डेलिगेसन पठाएर उहाँले अब्जेक्सन गरेर रोकेको ती व्यक्तिहरू आज सरकारमा सत्तासीन छ। र पहिला बोक्सीको रोल गर्नुभयो, अब झाँक्रीको रोल गर्नुहोस्, तपाईँहरूले देखाउनुहोस् कहाँबाट दिने, फर्मुला देखाउनुहोस् एसेम्ब्लीमा भनेर एउटा प्रस्ताव राख्न चाहन्छु। अनि 11 लेफ्ट आउट कमिटिजको के गर्ने यो कुरालाई पनि तपाईँले एसेम्ब्लीमा देखाउनुहोस्। अनि एडहक टिचर्सहरूले उहाँहरूले बार बार तपाईँलाई मेमोरेन्डम चढाइबसेको छ, उहाँहरूको रेगुलराइजेसन के गर्ने यो पनि तपाईँले देखाउनुहोस् भन्दै है म अब मेरो दोस्रो मुद्दामा जान चाहन्छु। त्यो छ अहिले बिग्रिँदै गएको आर्थिक स्थिति, इकोनोमी। तपाईँ सबैलाई थाहा छ आज सिक्किमको आर्थिक स्थिति कहाँ पुग्यो, जनतामाथि आर्थिक बोझ कति बढेर गएको छ है, र सरकारलाई त्यो पत्तो छैन। अनि सरकारलाई स्मरण गराउन चाहन्छु, सारा सिक्किमे जनता उत्साहित भएको थियो जब सिक्किम सरकारले 16 तारिक मे 2020 मा चाहिँ इकोनोमिक रिभाइभल कमिटी भनेर गठन गरेको थिए। इकोनोमिक रिभाइभल कमिटी चाहिँ सबैलाई थाहा छ 16 तारिक मे 2020 मा गठन भएको थियो। त्यसको धेरै उद्देश्य थियो, अब सिक्किमको इकोनोमीलाई कसरी रिभाइभ गर्ने, सर्ट टर्म लङ टर्म के हो, उयो के गर्नुपर्ने, सबै स्टेक होल्डरसँग कन्सल्ट गर्नुपर्ने भनेर हामी एसडिएफ पार्टीबाट पनि गएर यो हामीले मेमोरेन्डम चढाएको थियौँ, 32 बुँदे मेमोरेन्डम चढाएको थियौँ। तर आज त्यो इकोनोमिक कमिटी चाहिँ इकोनोमिक रिभाइभल कमिटी नभएर इकोनोमिक रिटायर कमिटी भयो क्या। यो इकोनोमिक रिभाइभल कमिटी चाहिँ आज इकोनोमिक रिटायर कमिटी भयो, कहाँ छ आज? किन केही पहल गर्दैन सरकारले? किन सन्नाटा यस्तो क्या? इतना सन्नाटा क्यों है भाइ यो सरकारमा? यत्रो जटिल मुद्दामा तपाईँले एउटा कमिटी गठन गरेर आज यस्तो हस्तीहरू छ यहाँ, एमएलए हुनुहुन्छ, चिफ इकोनोमिक एडभाइजर हुनुहुन्छ, इकोनोमिक एडभाइजर हुनुहुन्छ, फाइनेन्स सेक्रेटरी हुनुहुन्छ, अन्य सेक्रेटरीहरू हुनुहुन्छ, तर तपाईँहरूले किन आजसम्म यो रिपोर्ट तपाईँले पेस गर्नु भएको छैन? यो एउटा क्वेसन मार्क छ है। र तपाईँले झट्टैभन्दा झट्टै एसेम्ब्लीमा पनि यसको जवाब दिनु पर्यो। अनि अर्को कुरा के छ भन्दा बजेट है पास भयो, तपाईँलाई थाहा छ, धेरैपल्ट देखाएँ मैले सिक्किमको जनतालाई बजेट बुक, यो सिक्किमको बजेट हो। बजेट चाहिँ तपाईँले पास गर्नुभयो 23-24 मार्चमा है, 23-24 मार्चमा पास गर्नु, जम्मा सिक्किमको बजेट 9,100 करोड छ, 9,100 करोड छ, तपाईँलाई थाहा छ।
त्यसको बादमा तपाईँलाई थाहा छ देशको जिडिपी कहाँ गिरेर गयो, -23.9, सबैलाई याद भएको कुरो हो, अप्रेलदेखि जुनको क्वार्टरमा है, फर्स्ट क्वार्टरमा। अनि विशेषज्ञको एक्सपर्ट कमिटीले के भन्दैछ भने आज हाम्रो राज्यमा ट्याक्स रेभिन्यूमा 32% घटेर गएको छ, नन ट्याक्स रेभिन्यूमा 27% घटेर गएको छ। That means लगभग 588 करोड पैसा स्टेट गभर्मेन्टको लसमा छ। That means के हो भने यो बजेट त स्ट्यान्ड गर्दैन नि। मैले धेरैपल्ट भनेँ है, मैले इकोनोमिक रिभाइभल कमिटीको मिटिङमा पनि यो जुन चाहिँ पार्टीको दस्तावेज छ यसमा मेन कुरा त्यही छ, सिक्किममा बजेट पास भएको चाहिँ यथावत छ कि छैन, is the budget alive भन्दाखेरि जवाबै छैन, नो एन्सर टिल now. त्यही हो, किन यति साह्रो सन्नाटामा छ यो सरकार, सरकारले केही जवाब दिएको छैन है। अनि अब हामी आफ्नो आँकडा लाउँ, एकपट्टि सरकार सन्नाटामा बसेको छ, सरकारले भित्रभित्र त काम गर्दो रहेछ नि त, हामीले पत्ता गऱ्यौँ नि है। सिक्किममा पैसा निकै ल्याएको छ एसकेएम गभर्मेन्टले, सुन्नुहोस्, maybe the figures are wrong है, एक्ज्याक्ट नहोला, हामी जनता हो, आँकडा सही नहोला, सरकारले यसलाई करेक्ट गरिदिया जाओस्। हामी आशा राख्छौँ कि यो बजेट सेसनमा सरकारले यो एसेम्ब्ली सेसनमा बजेटको स्टेटस के छ क्लियर गरिदिनु पऱ्यो सिक्किममा, यति छ बजेट है। र हाम्रो जुन आँकडा छ तपाईँहरूले अहिलेसम्म लगभग 5,368 करोड ल्याउनु भएको छ। 5,368 करोड चाहिँ मार्केट बरोइङबाट ल्याउनु भएको छ। र यसको लागि म एउटा दस्तावेज एउटै मात्रै पेस गर्छु, यहाँ छ, यो आरबिआईको दस्तावेज हो, रिजर्भ ब्याङ्क अफ इन्डियाको दस्तावेज हो। के भन्दैछ अब रिजर्भ ब्याङ्क अफ इन्डियाले, सुन्नुहोस् है। On the back of a severe economic crisis due to the coronavirus pandemic, 5 states of India have more than double their borrowings in the current year. Karnataka, Maharashtra, Nagaland, Sikkim and Tamil Nadu are the states which borrowed massively this year. बुझ्नुभयो होला यो कुरा, बुझ्नुभयो, क्लियर छ। हाम्रो सिक्किमको चाहिँ यहाँनिर 5 नम्बरमा नाम छ, यहाँ छ त्यो कागज, यहाँ आउँदैछ, यहाँ छ, यहाँ छ। अब यहाँ छ ऱ्याङ्किङ ल, यहाँ अब यसले यो आरबिआईको दस्तावेज हो, यसले के भन्दैछ भने 1 नम्बरमा आउँछ कर्नाटक, कर्नाटकले लगभग 333% ज्यादा बरो गरेको छ है। दुई नम्बरमा आउँछ महाराष्ट्र, त्यसले 152% ज्यादा बरो गरेको छ। नागाल्यान्ड आउँदैछ 3 नम्बरमा, त्यसले 250% ज्यादा बरो गरेको छ। 4 नम्बरमा तामिलनाडु छ, 125% ज्यादा बरो गरेको छ। र 5 नम्बरमा हामी सिक्किम छौँ, 119% ज्यादा बरो गरेको छ। This is the status है। र सरकारले यो कुरा क्लियर गरिदिया जाओस् बजेट सेसनमा भन्ने म सिक्किमे जनताको तर्फबाट राख्न चाहन्छु कि न, कारण हामी सिक्किमको जनताले यो आर्थिक बोझ झेलेको बहुतै लामो भएर गएको छ। अनि अहिले तपाईँले क्वेसन राख्नुहोस्, यसको बादमा के के राख्नुहुन्छ है। र अर्को कुरा, एकपट्टि जनताकोमा आर्थिक बोझ छ है, अर्कोपट्टि सरकारले चाहिँ यो 16 तारिककै कुरो हो, क्याबिनेट स्याङ्सन हेर्नुहोस्, जम्मा अब 5 पन्ना छ है, यसमा लगभग 299 करोड स्याङ्सन भएको छ। यो क्यापिटल एक्सपेन्डिचर हो, क्यापिटल एक्सपेन्डिचरमा 299 करोड स्याङ्सन भएको छ। होला, जरुरतमन्द हुन्छ सरकार चलाउनलाई यहाँ त्यहाँ स्याङ्सन गर्नु पर्ला, तर क्लियरली कोभिड-19को गाइडलाइन्सले भनेको थियो जति बजेट चाहिँ कोभिड-19लाई प्राथमिकता दिनु भनेर भनेको छ। तर यहाँ आज सिक्किममा 3टा क्याबिनेट पास भइसक्यो क्याबिनेट बजेट, एउटा भयो 7 तारिक मे, अर्को भयो 7 तारिक अगस्त, अर्को भयो 16 तारिक सेप्टेम्बर। तिनवटामा कोभिड-19को नाम निशान छैन। र यसमा पनि हेल्थ बारेमा, कोभिड-19को बारेमा बजेट निल छ। यहाँ 299 करोड स्याङ्सन भयो, त्यो अन्य कुराको लागि भयो। र रिएप्रोप्रिएसन गर्यो, रिएप्रोप्रिएसन 451 करोड गर्यो, त्यसमा पनि कोभिड-19को नाम निशान छैन। र यो एउटा जटिल कुरो हो, सिक्किम सरकार कहिले सिरियस हुने हो, यो जनताको तर्फबाट प्रश्न राख्न चाहन्छु। अनि हामी भन्छौँ तपाईँहरूकोमा चाहिँ एउटा खालि क्यापिटलिस्ट माइन्डसेट छ क्या, SKM government is a capitalist mindset. यो पुँजीपतिहरूको पक्षमा मात्रै तपाईँहरूले यो सबै अडन लिइरहनु भएको छ, गरिबको लागि छैन। अब यसको एउटा सबुत हेर्नुहोस्, एमजी नरेगा, हाम्रो गाउँको गरिब दुखी भाइहरूले आज सुन्दै होला यो कन्फरेन्स है, सुन्नुहोस्, म पनि एउटा गाउँकै केटा हुँ र एमजी नरेगा के हो भने मलाई वाकित छ, मलाई याद छ। र एमजी नरेगाको बारेमा हामीले इकोनोमिक रिभाइभल कमिटीको मिटिङमा जाँदाखेरि फर्स्टमा मैले यो कुरा निकालेको त्यहाँनिर, यहाँ यति लामो लेखेको छु, एमजी नरेगालाई प्राथमिकता दिनु, एमजी नरेगामा बजेट छुट्याइदिनु, कारण एमजी नरेगाको मा थप बजेट भारत सरकारले 40,000 करोड दिएको थियो। सिक्किममा केवल 73 करोड मात्रै राखेको थियो र भारत सरकारले 40,000 करोड थप बजेट दिएको थियो। अरू राज्यहरूले पुरा इस्तेमाल गरे सिक्किम बाहेक। फेरि हेर्नुहोस् के छ रिपोर्ट है, Almost 63% of increased allocation, around 1 lakh crore, has been spent in the first 5 months of 2021. MG नरेगाको यहाँ छ। That means अन्य राज्यहरूले चाहिँ त्यो जति वृद्धि गरेको रकमलाई इस्तेमाल गरे नि त, सिक्किमले त गरेको छैन नि त, होइन? र मैले किन भने SKM government is why capitalist? किन ठुलो ठालोकोपट्टि मात्रै तपाईँहरू आफ्नो सहानुभूति देखाउनु हुँदैछ? आज गरिब जो यो कोरोना भाइरसको महामारीमा आर्थिक बोझ लिएर दिन प्रतिदिन लडिरहेको छ, उहाँको माथि तपाईँहरूको किन हृदय फुट्दैन? तपाईँहरू सरकारले किन पहल गर्दैन? यत्रो रकम हुँदाहुँदै पनि तपाईँहरू के हेरिरहनु भएको छ भन्ने यो प्रश्न राख्न चाहन्छु। र यो बजेट सेसनमा तपाईँहरूले स्पष्ट गर्नु पर्यो, सिक्किममा बजेट कति छ, कति छैन, कति कहाँ चलाउनु भएको छ र तपाईँहरूले कोरोना भाइरसको लागि आजसम्म किन तपाईँले रिएप्रोप्रिएसन बजेट गर्नु सक्नु भएन, जब तपाईँले यत्रो पैसा तपाईँले क्यापिटल एक्सपेन्डिचरमा देखाउनु हुँदैछ भने? हामीले बार बार सुरुदेखि भनेको 1000 करोड कमसेकम कोभिड-19लाई राखिदिनुहोस् न। यसको असर अहिले तपाईँलाई देखाइदिन्छु म, कोभिड-19को मेरोमा डिस्कसन हुँदा तपाईँलाई देखाइदिन्छु। अनि आउँ अब कोभिड-19मा है, कोभिड-19मा आउँ। कोभिड-19मा तपाईँको अब दाजुले संवेदना दिइहाल्नु भयो। अहिले भर्खरको लेटेस्टमा अब 3 जना मन्त्रीहरू पोजिटिभ छ, 2 जना एमएलए पोजिटिभ छ। अब हेर्दा हेर्दै धेरै बित्यो सिक्किममा है, फोटो खिच्दै बस्यो सरकार, यो मास्क लाएर कम्मर भाँचेर, मैले भने नि एउटा तपाईँलाई उखान, अत्तो न पत्तो गोविन्दे गाई, टाउकोभरि जुम्रा घाँटीमा टाई। यो खालको मानसिकताले यो समय खायो क्या। सुरुमै किन सिरियस भएन, सुरुमै किन? एनिवे कतिपल्ट भन्नु है, अनि छोडिदिउँ। फर्स्ट केस सिक्किममा आयो 21 तारिक मेमा आयो है, र फर्स्ट डेथ भयो 26 जुलाईमा रङ्गेलीको भयो। र म एउटा संक्षेपमा तपाईँलाई दिन चाहन्छु, कारण सरकारबाट कहिले पनि एउटा कोभिड-19को बारेमा एउटा ओपिनियन दिँदैन। म कुनै एक्सपर्ट होइन, तर मैले जति बुझेअनुसार है सिक्किमको हालत कमसेकम एउटा देशसँग तुलना गर्दा यस्तो छ। र अहिलेसम्म केस हाम्रोमा 2303वटा केस भयो है, र डेथ आजसम्म भर्खर लेटेस्ट फिगर 26 जनाले ज्यान गुमाइसकेको छ। र सिक्किमको एउटै मात्रै राम्रो कुरा के छ भने हाम्रोमा रिकभरी रेट राम्रो छ, एट पार विथ नेसन छ। इन्डियाको नेसनल रिकभरी रेट 78% छ भने सिक्किमको पनि 78% छ। This is a good sign, okay. The bad sign is total positivity rate चाहिँ सिक्किममा बढ्दै जाँदैछ। 2 पोइन्टदेखि लिएर लगभग आज 4.9मा आयो। देशको आँकडा तपाईँले देख्नुभयो 7.5देखि लिएर आज अप्रेलमा 7.5 थियो, आज सेप्टेम्बरमा आउँदा 8.5मा आएको छ। टोटल पोजिटिभ रेट यहाँ आएको छ। सबसे खतरनाक कुरा यो छ, तपाईँले सुन्नुहोस्, डेथ भनौँ, फर्टिलिटी रेट भनौँ, डेथ फर्टिलिटी रेट चाहिँ सिक्किममा लगभग पहिला सुरु चाहिँ 0.0 थियो भनौँ है, 0.02देखि सुरु भयो र लगभग अहिले बढेर आएर यो 1.04% भएर गएको छ। यो चाहिँ सिक्किममा बढेर गयो। डेथ रेट चाहिँ सिक्किममा बढेर गयो। अब प्लेन कुरामा सुरु भन्दा त डेथ रेट लेख्नुहोस्, डेथ रेट चाहिँ सिक्किममा बढ्दै गएर आयो ल, वेयरएज नेसनमा चाहिँ घट्दै आएको छ। सुरु सुरुमा 5.5 थियो, घट्दै घट्दै 4, 3 गर्दै 2देखि मुनि आयो, लगभग 1.6 यो घट्दै जाँदैछ। हाम्रो चाहिँ डेथ रेट बढ्दै जाँदैछ, नेसनमा चाहिँ डेथ रेट घट्दै जाँदैछ। यो चाहिँ सबसे भन्दा भयानक कुरो, एक दिनमा तिन तिनजनाले ज्यान गुमाउँदैछ है। र एउटा सिक्किममा किन चाहिँ यो टोटल पोजिटिभ रेट बढ्दैछ भने चाहिँ नि हो, अब हाम्रो नम्बर 1 कुरा टेस्टिङ रेट त कमी नै छ। अब मैले हेर्दा जुन रेटमा टेस्टिङ गर्दैछ नि, लगभग हामीले सिक्किमको पपुलेसन हेर्दाखेरि अर्को 3 वर्षसम्म सक्दैन हामीले। 6 महिनामा हामीले लगभग 46,292 टेस्ट मात्रै गरेको छौँ। Only we have tested 46,292 in the last 6 or 8 months है। यही रफ्तारमा गयौँ भने अर्को 3.5 वर्षमा मात्रै सिक्किमको टेस्टिङ सक्छ र testing rate is very very poor. र मलाई लाग्छ सिक्किम सरकारले कोहीसँग कम्पेयर नगरेर आफ्नो भौगोलिक स्थिति हेर्नुहोस्। नम्बर 1 तपाईँहरूको कमी कमजोरी के लाग्यो भने तपाईँले टेस्टिङको टार्गेटै राख्दैन। जस्तै इन्डिया गभर्मेन्टले लगभग आज 10 लाख प्रतिदिनको टेस्टिङ राखेर बसेको छ। 10 lakhs per day चाहिँ गर्छ गर्छ उनीहरूले एभरेजमा। कोही बेला 963 पुग्छ, कोही बेला 12 पुग्छ, 12.63 पुग्छ है, 12,63,000 पुग्छ, तर एभरेजमा 10 लाख उनीहरूले राख्छ। हाम्रो चाहिँ टार्गेटै छैन। टार्गेट बिना कुरो यस्तो हुन्छ नि त, टार्गेट बिना कुरो यस्तो हुन्छ। त्यही कारणले गर्दाखेरि त सिक्किम सरकारले चाहिँ अब तुरन्तै एउटा टार्गेट राखेर टेस्ट गरिदिया जाओस् भन्ने राख्न चाहन्छु। अनि किन चाहिँ सेटब्याक छ है, why covid चाहिँ आज सिक्किममा किन कन्ट्रोल हुनु सकेन, दिन प्रतिदिन यसले आक्रामक रूप किन लिएर जाँदैछ? बेसिकली हेर्दाखेरि नम्बर 1 मैले भने अघि कोभिडको पैसा छैन भनेर, प्रुफ हेर्नुहोस् यहाँनिर।
यो चाहिँ हेल्थ डिपार्टमेन्ट आरटिआई ल्याएको हामीले। This is from health department. Health डिपार्टमेन्टकै देख्नुभयो, हेर्नुहोस् है, हेल्थ डिपार्टमेन्ट चाहिँ। अब भित्र के के छ बादमा भन्दै गर्छु, तपाईँले बुझ्नुपर्ने कुरा यहाँ हेर्नुहोस्। यहाँ नोटिङ छ, यहाँ मुनि एमके शर्मा मन्त्री हो, एमके शर्मा मिनिस्टर। आएर हेर्नुहोस् न, बादमा कागज सब यहीँ छ है। के लेखेको छ हेर्नुहोस् है। किन पैसा छैन मैले अगाडिदेखि भने नि, किन यसले असर पारेको छ। As such there is no budget specific for COVID. यो सिक्किम सरकारले स्वयं आफ्नो खातामा लेखेको छ, हेर्नुहोस्। यही कारणले गर्दाखेरि हो सिक्किममा आज कोभिडको हालत यस्तो छ। पैसा बिनाको प्रोग्राम हुन्छ भन्नुहोस् त? यत्रो ठुलो महामारीमा सिक्किम सरकारले अहिलेसम्म बजेट छुट्याएको छैन, आफ्नै लेखिरहेको छ यहाँनिर, काहीँ न काहीँ चेप्ट्यो नि त कुरा होइन, लेखिरहेको छ, यहाँ छ proof. This is number 1। अर्को के छ भने एक्सपर्ट ओपिनियनै छैन नि त। अब म जस्तो एउटा जनताले दिनु खोज्दैछ यहाँनिर, यति भयो उति भयो, भारत सरकार भयो, म अब जस्तो एउटा आम जनताले यसलाई दिनु खोज्छ, सरकार कहाँ छ? यो सुरुदेखि भनेको हामीले तपाईँलाई एक्सपर्ट मेडिकली एडभाइजर कमिटी बनाउनुहोस् भन्दा अहिलेसम्म बनाएको छैन। This is the problem. तपाईँको सर्ट टर्म गोल के हो कसैलाई थाहा छैन, लङ टर्म गोल के हो कसैलाई थाहा छैन। होल गभर्मेन्ट एप्रोच हुनु पऱ्यो नि, होल गभर्मेन्ट एप्रोच छैन। एकछिनमा बन्द गर्छ, एकछिनमा खुल्ला गर्छ। अब अड इभनको गभर्मेन्ट चल्दैछ, मैले अस्तिदेखि तपाईँलाई भनिरहेको छु है। तपाईँको पोलिटिकल will देखाउनुहोस् न सरकारले, सो पोलिटिकल will गरेर देखाउँछु। लर्न फ्रम अरविन्द केजरीवाल कत्तिकै भने त, लर्न फ्रम केरला कत्तिकै भने त, फेरि आइहाल्छ त्यो अत्तो न पत्तो गोविन्दे गाई भन्ने, के भन्नु अब, त्यस्तोहरू छ। र तपाईँहरू खालि पोलिटिकल स्टेटमेन्ट दिनुहुन्छ, पोलिटिकल will power देखाउनुहोस्, हामी लड्छौँ कोभिडलाई। आज हामी तपाईँहरू हो, आज दुःख लाग्छ मन्त्रीहरू सङ्क्रमण भयो, तर तपाईँहरू सरकारमा सत्तासीन हुनुहुन्छ, take the responsibility. Number 1 कुरा यो भएको छ, आज एक्सपर्ट ओपिनियन छैन। 8 महिना बित्तामै सिक्किममा चाहिँ जुनमा कति सङ्क्रमण थियो थाहा छैन, कुन कुन एरिया सङ्क्रमित भएर गयो थाहा छैन। एनिवे बादमा कुरा गरौँ। एनिवे थर्ड वान चाहिँ के छ भने अब एउटा इन्ट्रेस्टिङ कुरा हेर्नुहोस्, मैले बार बार भने नि तपाईँलाई टेस्टिङ चाहिँ फ्री गरिदिनु भनेर। यो लेटेस्ट हो, आइसिएमआरको लेटेस्ट कागज छ, 6th version of यो टेस्टिङ प्रोटोकल है। यो जारी भएको छ 4 सेप्टेम्बरमा। अब यहाँ अन्य कुरा धेरै छ, अरे अहिले बादमा भन्छु। यसले के भनेको छ भने टेस्टिङ चाहिँ तपाईँको यहाँ छ, फोर्थमा के भनेको छ भने testing on demand, testing on demand, state government to decide simplified modalities. That means डिमान्डमा testing गर्नु पऱ्यो नि है, मेरो टेस्ट गर्दै गरिदिनु पऱ्यो, मेरो गर्दै यो हाम्रो सिचेमा आज आइज आउनु पऱ्यो, नामनाममा आइज आउनु पऱ्यो, रानीपुलमा आइज आउनु पऱ्यो, गर्नु पऱ्यो नि हाम्रो टेस्टिङ। यी भन्दैछ त, भन्दैछ। अब लामो यसो अहिले एकछिन सोध्नुहुन्छ होला कुरा राख्छु कि, तर यहाँ चाहिँ टेस्टिङ अन डिमान्ड छैन नि त, testing on cash. A you know it, मैले अगाडि भनेको टेस्टिङ अन क्यास। र यही कारणले गर्दा क्या यो जटिल जटिल कुरामा सरकार फेल भएको छ। These are the elementary things but fail. अब अहिले आरटिपिसिआर टेस्ट गर्नलाई 3500 लाग्छ, जनताले 100 रुपियाँ देख्नु सकेको छैन। अब कतिपल्ट भन्नु यो सरकारलाई होइन, आर्थिक महामारी बोझ यति ठुलो छ तर 3500 रुपियाँले त जान्छ, जान्छ। र भारत सरकारले यो सेकेन्ड नोटिफिकेसन, मैले फर्स्ट नोटिफिकेसन देखाएँ, इन्करेज टेस्टिङ भन्दै थियो, अब टेस्टिङ अन डिमान्ड भन्दैछ, डिमान्ड पुरा गर्दै भन्दैछ टेस्टिङ जनताको। तर यहाँ सरकार कन्तुर लिएर बसेको छ, कन्तुर लिएर बसेको छ। चिफ मिनिस्टर रिलिफ फन्ड बन्द गरेर आरटिपिसिआर रिलिफ फन्डमा बसेको छ सरकार। के हो यो, के हो यो सरकार, यस्तो हो सरकार? एनिवे यो कुरा राख्न चाहन्छु। अनि अर्को कुरा के छ भने अब जटिल कुरा हो पोस्ट कोभिड ट्रिटमेन्ट। अहिले लगभग अब हाम्रोमै 2000देखि आँकडा बढेर गयो होइन, रिकभरी रेट राम्रो छ 78, लगभग 1700 मान्छे जाति भएर राम्रो। उनीहरूलाई ट्रिटमेन्ट त गर्नु पऱ्यो नि काहीँ न काहीँ, उसलाई गाउँमा ट्याबु होला, ए यो कोभिड लागेको योसँग दूर बस होइन, यो गर त्यो, अब यो एउटा फियर साइकोसिस छ। पोस्ट कोभिड ट्रिटमेन्ट हुनुपर्छ भन्ने छ, प्रोटोकल आएको छ। अब सबै कागज देखाउँदा टाइम लाग्छ, तपाईँहरूले लेखिराख्नुहोस्। पोस्ट कोभिड ट्रिटमेन्ट हुनुपर्छ भन्ने छ, त्यो पनि छैन। प्री कोभिड ट्रिटमेन्टै छैन नि त, पोस्ट कोभिड ट्रिटमेन्ट कहाँबाट आउँछ? सरकार यसैसम्म फेल छ। यो चाहिँ पत्रकार जगतले लेखिदिनुहोस्। अरू राज्यहरू पोस्ट कोभिड ट्रिटमेन्टमा पुगिसक्यो, सिक्किम सरकार प्री कोभिड ट्रिटमेन्टमा सही भएको छैन अहिलेसम्म। That's why सङ्क्रमण बढिरहेको छ दिनदिन। अनि अब अर्को कुरा है, दुःख लाग्दो कुरो के छ भने यो देखाउनै पर्छ, कागजपत्र बिना कुरा हुँदैन है साथी हो, तपाईँले हेरिदिनुहोस्। डिजास्टर म्यानेजमेन्ट एक्ट, मैले यो त धेरैपल्ट देखाएँ है तपाईँहरूलाई। डिजास्टर म्यानेजमेन्ट एक्टले के भन्छ भने, यसले के भन्दैछ भने, guidance for minimum standard of relief by state authority, guidance for minimum standard of relief by state authority. The state authority, that means the state government, shall by laid down guidelines for providing standard of relief to persons affected by disaster in the state. That means यो जुन चाहिँ कोभिड-19ले यो हाम्रो जनतालाई सङ्क्रमण गर्छ या कोभिड-19को कारण जनताले ज्यान गुमाउनु पर्छ, तिनीहरूलाई रिलिफ दिनु पर्छ भनेको छ। This is written in the Disaster Relief Management Act 2005, जुन चाहिँ सिक्किममा लागू भएको छ। तर यो पनि त लागू भएको छैन। कम्पन्सेसन दिएर दाजु कसैलाई हो? खोइ compensation? Where is the compensation? Where is the compensation? तपाईँहरूले त्यो 26 जना जो जसले ज्यान गयो त्यसलाई कम्पन्सेसन दिनुपर्छ। यहाँ छ, रिटन ल छ, रिटन ल यहाँ छ, तपाईँहरूले ल फलो गर्नुपर्छ। डिसी साहबले सुनिरहेको होला, चिफ सेक्रेटरी साहबले सुनिरहेको होला, तपाईँहरू सिनियर आइएएस अफसरहरू बसिरहनु भएको छ आज हाम्रो जिम्मा लिएर। तपाईँहरू के हेरिरहनु भएको छ? तपाईँहरूले जनतालाई राहत किन दिनु हुँदैन? जब यो कानुनले बताउँदैछ डिजास्टर म्यानेजमेन्ट एक्टको आधारमा तपाईँले रिलिफ दिनुपर्छ भन्दा एक त तपाईँको बजेट छैन पक्का हो, तर तपाईँले एउटा पहल त गर्नुहोस्। कमसेकम त्यो जति 26 जनाले ज्यान गुमाए उहाँहरूलाई कम्पन्सेसन दिनुपर्छ तपाईँहरूले। हामीले के भनेको थियो एसडिएफ पार्टीको तर्फबाट, उहाँहरूलाई इन्सुरेन्स 1 करोड दिनुपर्छ भनेको र कमसेकम दुगुना स्यालेरी गर्नुपर्छ भनेको, त्यो पनि छैन। दुःख लाग्यो हिजो हाम्रो जब एसिस्टेन्ट नर्सिङ सुपरिन्टेन्डेन्टले ज्यान गुमाए, भन्दै थियो त्यहाँ डाइरेक्टर जेनरल अफ हेल्थ सर्भिसले कि यसको इन्सुरेन्स चाहिँ भारत सरकारले दिन्छ भनेर। यति दुःख लाग्दो कुरो हो क्या यो चाहिँ, सिक्किमलाई बहुत सरम लाग्दो कुरो पनि हो क्या। एउटा हाम्रो कोभिड-19को चेलीले जसले ज्यान गुमायो लड्दा लड्दा, त्यसको लागि रेफर तपाईँले कम्पन्सेसन चाहिँ भारत सरकारले गर्नुहुन्छ। सिक्किम सरकार चाहिँ के हाम्रो त्यो दिदीको लागि छैन त, हाम्रो त्यो चेलीको लागि छैन त सिक्किम सरकार? कहाँ छ सिक्किम सरकार आज? बताउनुहोस् तपाईँहरूले, भन्नुहोस्, जवाब दिनुहोस्। तपाईँहरूले जवाब दिनुपर्छ आज तपाईँहरूले। हामी जवाब माग्छौँ, अब जनता भएर जवाब माग्छौँ। अति भयो नि त हौ, अति भएर गयो। एनिवे, अर्को कुरा तपाईँहरूलाई एउटा कुरा है, जहाँ फेल भएको छ, फेल भएको म एउटा कुरा के बताउँछु भन्दा कम्युनिटी लेभलको अवेरनेस प्रोग्राम छैन। अब अहिले हो तपाईँहरू पत्रकार जगत हो, हामी पनि पार्टीको एउटा स्पोक्स पर्सनको डेस्कमा बसेको छौँ। अब के हुँदैछ, कता के हुँदैछ है, के छ, के सुनेछौ, यस्तो छ। यो हो हल्लाले मान्छेको ज्यान गइरहेको छ क्या, ज्यान गइरहेको छ। अनि अब एउटा हो हल्ला छ लगभग कोमर्बिड सबै मर्दैछ भनेर। अरे को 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 हामी चाहिँ फलाम र स्टिलले चाहिँ को बनेको छ यहाँ? सुपरम्यान र हिम्यान को छ? केही न केही निकालेर त केही न केही बिमारी निक्लिन्छ त हौ। यस्तो खालको यो गलत खालको एउटा प्रचार भइरहेको छ सिक्किममा। सरकार कहाँ छ? तपाईँको काम हो त कम्युनिटी अवेरनेस ल्याउनु भनेर त अस्ति मैले त्यो कोभिड इमर्जेन्सी रेस्पोन्स प्याकेजमा देखाएको थिएँ। सर्भिलेन्स प्रोग्राम छ, अवेरनेस प्रोग्राम छ, डिसइन्फेक्सन प्रोग्राम छ। तपाईँहरू किन प्रोटोकल कुनै पनि फलो गर्दैन? र यो हदमा आइसकेको छ। अनि यो भन्दै अब सायद मैले आफ्नो एउटा, सरी अलिकति लामै लियो होला, तर अब मुद्दा यस्तै थिए, तपाईँबाट क्वेसन लिन चाहन्छु।
सिएएकोमा त अब एसडिएफ पार्टीले अब पहिलादेखि अब आवाज उठाउँदै आएको, तर अब सत्तारूढ पार्टीको भनाइ के छ भने हाम्रो सांसद इन्द्रहाङ सुब्बाले चाहिँ सिएएको विरोधमा भोटिङ गरिसकेको छ हो, उहाँले सिएएको विरोध गरिसकेको छ र एसकेएम पार्टी तथा सरकार चाहिँ सिएएको विरोधमा छ भन्ने उहाँहरूको अडान छ र लोकसभामा उहाँहरूको सांसदले पनि सिएएको विरोधमा भोटिङ गरेको हो। र यस सम्बन्धमा चाहिँ के छ एसडिएफ पार्टीबाट?
अब मैले एउटा कुरा भनेँ नि है तपाईँहरूलाई, अब लोकसभाको जुन अब यो लाइभ टेलिकास्ट भएको थियो, मैले सायद एक सेकेन्ड नबिताइ हेरेँ। यो बहुत इम्पोर्टेन्ट कुरा थियो र इन्द्रहाङ सुब्बा साहबले के भने मैले सुनेँ त्यति बेला, उहाँले the Sikkim Subject Act 1961लाई रेफर गरेर बोल्नुभयो, सिक्किममा यो लागू भएको छ है, र सिक्किममा जुनै पनि सिटिजनसिप कानुन लागू हुन्छ यसबाट हुन्छ भने that is around 25% of the answer, okay? 75% of the answer चाहिँ उहाँकोमा मिसिङै थियो। त्यही कारण अमित शाहले उहाँलाई भन्नुभयो, ठिकै छ, सिक्किममा चाहिँ अब जे भए पनि 371 एफ छ, एसेम्ब्लीमा तिमीले यसलाई संशोधन गरेर पठान, एम राइट? यो चाहिँ अब रेकर्डेड स्टेटमेन्ट छ। मुद्दा यो छ खास गरी क्या, एक्चुली सांसद साहबले जुन किसिमले गृहमन्त्रीलाई आवाज उठाउनु भयो सिक्किमको तर्फबाट, त्यो कम्प्लिटै थिएन। नम्बर वान, यो जुन चाहिँ सिएए लागू भयो, सिएए डाइरेक्टली सिक्किम सब्जेक्ट एक्ट 1971सँग जुधेको छैन। उनीहरूले अक्षुण्ण पाराले चाहिँ यो सिटिजनसिप एक्ट 1955ले एमेन्ड गरेर चाहिँ मैले भने बङ्गलादेशको शरणार्थी, अफगानिस्तानको शरणार्थी, पाकिस्तानको शरणार्थीलाई अब सिक्किममा शरण पाउनु सक्छ भन्ने चाहिँ यो हो कुरा। र यसमा के थियो भने उहाँले पहिला सुरु ठिकै छ, उहाँले अब भोट एगेन्स्टमा हाल्यो, तर उहाँको भोइस एगेन्स्टमा गएन। नम्बर वान, मैले अघि भने जुन किसिमले 28 तारिकदेखि नोभेम्बरदेखि लिएर 1 तारिक डिसेम्बरमा जुन जटिल मिटिङ भएको थियो, नर्थ इस्ट स्पेसिफिक मिटिङ भएको थियो, आठवटा राज्यको लागि मात्रै मिटिङ भयो, त्यहाँ उहाँहरू एब्सेन्ट थियो, त्यहाँबाट उहाँले राख्नु सक्नु भएन। र नम्बर 1 किन अब सुन्नुहोस्, सांसद साहबले सायद यो मेरो सुनिहाल्नु भयो भने है, सुन्नुहुन्छ होला कहिले भए पनि। र यो बारेमा मैले पनि एउटा आर्टिकल लेखेको थिएँ क्या, मैले आर्टिकल लेखेको थिएँ। र यसमा के छ भने तपाईँको सिक्किममा चाहिँ किन लागु हुनु हुँदैन, तपाईँले पढ्नुभयो होला यो 371F under the shadow of CAA, NPR, NRC है, मैले लेखेको आर्टिकल। यसमा किन लागु हुनु हुँदैन यो कुरा भन्नु सकेन नि त उहाँले। पार्लियामेन्टमा गएर अब खालि सिक्किम समस्या कुरा गर्नु ठिकै हो, त्यो इमोसन कुरा हो, ओके, त्यो एउटा इमोसनको कुरा पक्का हामी मान्छौँ, हामी त्यसलाई कदर, तर टेक्निकली राइट हुनु पऱ्यो नि त, टेक्निकली पर्फेक्ट हुनु पऱ्यो नि। र किन भारत सरकारले चाहिँ सिक्किममा चाहिँ सिए किन लागू गर्नु हुँदैन? Number one research and analysis विङले चाहिँ भनेको छ कि सिएए 2019 को मार्फतबाट जति यो शरणार्थीहरूले शरण पाउँछन् बोर्डर स्टेटहरूमा त्यसको दुरुपयोग हुन्छ भनेको छ। It will be misuse by this infiltrators, it means यो जो चाहिँ प्रोसिक्युटेड माइनोरिटिज भएर अन्य राष्ट्रबाट आउँदैछ उहाँहरूले यसलाई मिसयुज गर्नु सक्छ भनेको छ। जस्तै सिक्किमको आज सीमा हेऱ्यो भने चाइनासँग हामी 220 किलोमिटर छौँ होइन, अब नेपालसँग 97 छ, भुटानसँग 32 किलोमिटर छ। अनि पक्का हुनु पनि हो। यसको प्रुफ के दिएको छ भने रले दिएको छ, जुन कारगिल युद्ध भयो, कारगिल युद्ध 99मा कारगिल युद्ध भयो नि, कारगिल युद्धमा जति पाकिस्तानको रेगुलर आर्मी चाहिँ उहाँहरू यसरी वेशभूषा बदलेर चाहिँ भित्र प्रवेश गरेको थियो। त्यही कारणले गर्दाखेरि उहाँहरूले इन्डियालाई त्यसरी अचानक प्रकारले आक्रमण गर्यो भन्ने यो सिलसिलामा भन्नुको तात्पर्य के छ भने बोर्डर एरियालाई चाहिँ यो ब्ल्याङ्केट माफ गर्नुपर्छ। बोर्डर एरिया प्लस हाम्रोमा 371 एफ छ, प्लस हाम्रो बोर्डर चाइनासँग 220 किलोमिटरको बोर्डर चाइनासँग छ। यो खालको तड्का राख्नु सकेन, यो खालको तड्कै थिएन है। यो खालको तड्का नहुँदा चाहिँ त्यो फिका भयो। प्लस त्यसलाई लिएर हाम्रो एसेम्ब्लीमा यसलाई कमसेकम एउटा विरोध गरेर सिए 2019 चाहिँ सिक्किममा लाग्नु हुँदैन भनेर चाहिँ रेजोल्युसन पास गरेर दिनुपर्नेमा दिएन, अहिलेसम्म दिएको छैन। त्यही कारणले मैले आज सुझाव दिँदैछु सिक्किम सरकारलाई कि तपाईँले कमसेकम यो एसेम्ब्ली सेसनमा सिए सिक्किममा लाग्नु हुँदैन भनेर गर्नुहोस् है, नम्बर 1। अर्को कुरा तपाईँले भन्नुहोस् यो एनपिआरको सेन्सस अहिले सुरु गर्नु हुँदैन भन्नुहोस् र सम्पूर्ण सिक्किमे जनतालाई अब एउटा नागरिकताको सुरक्षा दिनुपर्छ। र सिक्किम सरकारले सिक्किम पिपल्स प्रोटेक्सन एक्ट भनेर पास गरेर भारत सरकारलाई दिनुहोस्। अरू पूर्वोत्तरको राज्यले दियो भने मैले भने नागाल्यान्डले दियो, मणिपुरले दिएर पायो, अहिले मिजोरमले दिएको छ, मेघालयले दिएको छ, आसामले दिएको छ, त्रिपुराले दिएको छ। हामी मात्रै यसरी बसिरहेको छौँ जसमा कि हाम्रोमा 371 एफ छ। फेरि नेक्स्ट क्वेसन गर्नुहोस्।
अब यसमा नि अब के अरे सप्लिमेन्ट्री क्वेसन नि, एसेम्ब्लीले कहिलेसम्ममा चाहिँ यो बिल पास गरेन भने चाहिँ सिए कम्प्लिटली लागू हुन्छ है तपाईँहरूको भनाइअनुसार? र अर्को कुरा, देशमै एउटा अब गृहमन्त्रीको भनाइअनुसार देश नै एउटा एनआरसीको प्याटर्नमा जाँदैछ, आसामको के अरे उसलाई फलो गरेर है देशमै एनआरसी लागू र सिक्किममा एनआरसी यदि लागू भयो भने अब गभर्मेन्टको पक्ष चाहिँ एनआरसी लागू हुँदैन भन्ने, तर एनआरसी लागू भयो भने त्यसको असर सिक्किमलाई कस्तो पर्छ?
मैले तपाईँलाई कानुन हेर्नुहोस्, हामी कानुनमा जाउँ है। अब अधिकांश अहिलेको सरकारमा के छ भने उनीहरू कुनै कुरा एउटा गहिराइमा नगरी, कुनै कुराको एउटा त्यसको रुल नहेरी बोल्छ है। अब मैले यहाँ तपाईँलाई कागज देखाएँ त, गृह मन्त्रालयको कागज मेरोमा छ, तपाईँले पढ्नु सक्नुहुन्छ। गृह मन्त्रालयले क्लियरली भनेको छ एनपिआरको डाटामा चाहिँ एनआरसी बनिन्छ भनेको चाहिँ यहाँ मैले पढेर सुनाएँ, मेरो लिएर जानुहोस् यो डाटा। एनपिआरको डाटामा चाहिँ एनआरसी बनिन्छ भनेको छ है। कारण एनपिआरको जुन सर्वे हुँदैछ त्यो चाहिँ जनगणनाको सर्वे होइन। Please note this difference, okay. त्यो चाहिँ हो सिटिजनसिपको सर्वे हो, लेखिरहेको छैन, मैले पढेर सुनाएँ त। NPR is the best data. र एनिवे तपाईँको क्वेसन अब नम्बर 1 कुरा, यो एनआरसी लिएर चाहिँ आसाममा मात्रै लागु भएको छ अहिलेसम्म, आसाममा मात्रै लागु भएको छ, अरू इन्डियामा कहीँ लागु भएको छैन। आसाममा किन लागु भयो भने चाहिँ आसाम एकर्डमा थियो यो, आसाम एकर्डमै लागु हुनुपर्छ भनेको उहाँको माग थियो र आसाम एकर्डको लागु नहुँदाखेरि चाहिँ सुप्रिम कोर्टमा एउटा पिएल दर्ता भयो। आसाम पब्लिक वर्क्स भन्नेले 2015मा पिएल दर्ता गरेर चाहिँ त्यहाँदेखि उता सुप्रिम कोर्टको निगरानीमा चाहिँ एनआरसी आसाममा लागु भयो। जस पश्चाताप चाहिँ 1971 24 मार्च कट अफ राखेर चाहिँ एनआरसी लागु भएर गएको छ। र अन्य राज्यमा जस्तै हाम्रोमा अब यो एनपिआरको डाटा भएपछि एनआरसी लागु हुन्छ। र सिक्किमे जनताले यदि सुन्नुहोस्, हो हाम्रोमा एउटा कस्तो छ भने सिक्किममा चाहिँ अब एउटा यो ककफाइट भन्छ नि उसले नानीहरू हो, यसो रिङ कोरेर एउटालाई अर्कोलाई धक्का दिएर निकाल्ने, अर्कोलाई अर्कोलाई धक्का दिएर निकाल्ने है, यस्तो खालको एउटा मानसिकता छ। अब हामी सबैलाई नि यसले त उडाउन सक्छ। जुन किसिमको मैले यो देख्दैछु नि हालत हाम्रो नि हो, एक त अब सरकार 9 महिनासम्म सुतिरहेको छ, एक त सरकार यत्रो जटिल जटिल एउटा नोटिफिकेसन आउँदाखेरि केही गर्दैन, केही गर्दैन सरकार, केही गर्दैन। र जनता जाग्नु पर्यो, अब जनता जाग्नु। अन्त मैले अघि भने सिक्किमको बुद्धिजीवीगण, सिक्किमको वरिष्ठ नागरिकगण, सिक्किमका राजनीतिज्ञहरू सबै जाग्नुहोस् र आदरणीय सिक्किमे जनता पनि जाग्नुहोस्। कारण दिल्लीले चाहिँ हामी सिक्किमलाई हेरेर चाहिँ चलाउँदैन देश, हामी सिक्किमले दिल्लीलाई हेरेर चलाउनु सिक्नुपर्छ। अब समय चेन्ज भयो, देश पनि 1975को देश छैन, सारे जहाँ से अच्छा भने छैन, अब त्यस्तो छैन। हामी बाँच्नुपर्छ, यो भित्र बाँच्नुपर्छ, हामी हकिकतमा आउनु। Look at the rule, यो लुक एट the rule. यहाँ अन्य राज्यहरूले के गरे कमसेकम त्यो हेरेर त सिकौँ हामी। त्यही कारणले आज मैले यो एउटा जुन यिनीहरूको एसेम्ब्ली सेसनभन्दा अगाडि कमसेकम सिए सिक्किममा लाग्नु हुँदैन भनेर पारित गर्नु पर्यो। टाइम अलिकति छ, मैले हेर्दा सेप्टेम्बरको अन्तसम्म यसको अब्जेक्सन गृह मन्त्रालयमा पुऱ्याउँदा हुन्छ। यहाँ लेखिरहेको छ, मैले नोटिस दिएर। अब यत्रो गरिदिँदा पनि सरकार जागेन भने चाहिँ के गर्नु साथीहरू भन्नुहोस्। अब एनिवे नेक्स्ट क्वेसन भन्नुहोस्,
यसमै नि 1985 म यसमा मैले अलिकति स्टडी गरेको भएर म अलिकति मै क्वेसन 1985मा जतिखेर के अरे अल आसाम स्टुडेन्ट युनियन, के अरे आसाम गभर्मेन्ट र राजीव गान्धी गभर्मेन्टको बिचमा जब आसाम एकर्ड भयो है, आसाम एकर्डको क्लज 6मा तपाईँको के अरे एनआरसीको कुरा थियो र धेरै वर्ष अब पेन्डिङ भयो।
नसोध्नु भन्नु।
र तपाईँले अघि भनिहाल्नुभयो के अरे आसाम के अरे पब्लिक वर्क्स भन्ने संस्थाले उसमा सुप्रिम कोर्टमा केस गर्यो है, अभिजित शर्माले पिआइएल गरे होइन त्यसको प्रेसिडेन्टले। र जब सुप्रिम कोर्टको अर्डरमा एनआरसी आसाममा जब लागू भयो, लागू भएपछि जुन ड्राफ्ट बन्यो एनआरसीको जुन लिस्ट बन्यो है, 1971 25 मार्च जब बङ्गलादेश बन्यो त्यसमा cut off year राखेर के अरे एनआरसी लागू भएको थियो है आसाम एकर्डको क्लज 6 अनुसार।
24th, yes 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 yes
जब ड्राफ्ट बन्यो, ड्राफ्ट बनिँदाखेरि आसामको टोटल पपुलेसनको 19 लाख मान्छे के अरे एनआरसीबाट छुट्यो र उनीहरूलाई डिटेन्सन क्याम्पमा राख्ने खालको आसामको एउटा गोवालपाडा डिस्ट्रिक्टमा अहिले एसियाकै सबैभन्दा ठुलो डिटेन्सन camp बनिएको छ है।
lakhs छुट्यो, yes yes,
त्यसमा विशेष गरेर माइनोरिटी कम्युनिटी जुन के अरे रिलिजियस माइनोरिटी कम्युनिटी जसलाई हामी अब मुस्लिम भन्छौँ है कमन ल्याङ्ग्वेजमा, र विशेष गरेर नेपाली कम्युनिटीहरूको नाम चाहिँ 19 लाखबाट छुटेको छ। नेपाली कम्युनिटी प्रायः 1 लाख मान्छेहरू आसाममा एनआरसीबाट छुटिएको छ। र भोलिको दिनमा यदि सिक्किममा एनआरसी लागू भयो भने, किनभने अहिले सिक्किममा नि अब तपाईँ नागरिकताको कुरा गर्नुभयो, 2 दिन अघि मात्रै एउटा संस्थाले आएर प्रेस कन्फरेन्स गरेको छ कि हाम्रोमा भ्यालिड डकुमेन्ट्स छैन, आरसी त लागू भयो तर आरसी पनि हामीले ठिकसँगले डकुमेन्ट्स पाएको छैनौँ भनेर एउटा कम्युनिटीले एउटा विशेष उसले आएर प्रेस कन्फरेन्स गरेको छ है संस्थाले। र भोलिको दिनमा एनआरसी लागू भयो भने सिक्किमको कति जति मान्छे चाहिँ यसमा इफेक्ट हुन सक्छ?
very good question है। अब यस्तो नि एउटा हामी नागरिक आफै सचेत हुनुपर्छ क्या। मैले भने नि अघिको एउटा कुरा, यो आइडेन्टिटी भनेको चाहिँ विकासमा आउँदैन है, प्याकेजमा आउँदैन। सिक्किमको यो आइडेन्टिटी दे दो, महाराष्ट्रको यो आइडेन्टिटी दे दो भनेर आइडेन्टिटीलाई आफै लड्नुपर्छ। हो, हामी एउटा संसारको सबैभन्दा ठुलो प्रजातान्त्रिक देशमा छौँ। Anyway, coming to your question है। अब नम्बर 1, सिक्किममा एक न एकपल्ट सबै कुरा रिभिजिट हुनुपर्छ मैले भने। त्यही कारणले सिक्किम सरकारले the Sikkim People's Protection Act लागू गर्नुपर्छ, writ with the Sikkim Citizenship Order 1975। किनभने हामी जब सिक्किम अलग्गै राष्ट्र थियौँ, जब हामी भारतमा विलय हुनु जाँदाखेरि हामी भारतको नागरिक भएर गयौँ होइन। र सिक्किम सिटिजनसिप अर्डर 19, मैले यहाँ लेखेको छु मेरो आर्टिकलमा है, 1975 क्लज एप्लाई हुनु पऱ्यो। र फेरि त्यो citizenship order has been amended in 89 or 90 है, त्यो एप्लाई हुनु पऱ्यो। र थप आरसी एप्लाई हुनु, आरसी होल्डर्सकोमा एप्लाई हुनु पऱ्यो है। थप तपाईँहरू अब ताजुब हुनुहुन्छ होला है, राइट कुरा रेज गर्नुभयो। भारत सरकारले जब यो चलिरहेको त्यति बेला हिट अफ the moment भन्छ नि, एनआरसी आसाम जब चल्दै थियो नि, भारत सरकारले यो जारी गरेको छ है। सुन्नुहोस्, आज भारत सरकारले यो एउटा नागरिकताको नोटिफिकेसन जारी गरेको छ। के भन्दैछ भने हेर्नुहोस्, NHA clarification to the government of Assam on identity Indian citizenship status of Gorkhas living in the state है। के भन्दैछ अब लामो छ, यसमा संक्षेपमा यही बताइदिन्छु। गोर्खासहरू जो तपाईँले भन्नुभयो आसाममा बसोबासो गरेको थियो, उहाँलाई के भन्दैछ भने 1950देखि यता आएकोसम्म ठिकै छ है, इन्डियन सिटिजनसिप ठिकै छ, तर थप उहाँहरूकोमा नेपाल सिटिजनसिप छ भने पनि इन्डियन सिटिजनसिप दिनु भनेको छ यहाँनिर रिटर्न यहाँ तपाईँले लाँदा हुन्छ। अनि त्यो मात्रै होइन, नेपालको आइडेन्टिटी कार्ड छ भने पनि दिनु भनेको छ, as per Indo Sikkim Treaty 1950 भनेको छ, sorry Indo Nepal Treaty 1950, that applies to us also.
Clause 7 and 8 भन्छ।
Yes, am I right? हो। र यो नागरिकता भने अब यो सबै कुरालाई रिभिजिट गर्नु पऱ्यो हामीले, सिटिजनसिप एमेन्डमेन्ट एक्ट। एनिवे अर्को कुरा सुन्नुहोस्, हामीलाई याद हुँदैन, सिक्किमको जनतालाई धेरै कुरा केही याद हुँदैन। हामी सन्डे टु मन्डे पछ्याइन्छौँ है, यस्तो कुरा धेरै कुरा याद हुँदैन। यो हाइकोर्ट अफ सिक्किमको एउटा जजमेन्ट छ, नागरिकताको बारेमा छ, हेर्नु, हाइकोर्ट अफ सिक्किमको जजमेन्ट छ। यो भएको छ 2015मा। यो कर्मा योजे राब्देन भन्ने छ, उहाँ चाहिँ एउटा टिबेटन मङ्क थियो, रुमटेक धर्मचक्र सेन्टर टिबेटन मङ्क थियो। उहाँहरूले चाहिँ पासपोर्ट पाएन, मेरोमा आधार कार्ड छ, म इन्डियामै जन्मेको भनेर हाइकोर्टमा केस हाले। हाइकोर्टमा केस है, सिक्किम हाइकोर्टमा केस हाले र हाइकोर्टले जजमेन्ट दियो, उहाँलाई पासपोर्ट दिनुपर्छ। कारण किन? उहाँ चाहिँ इन्डियामा जन्मेको भने, because cut off date is July 1987 भन्दा अगाडि जो अगाडि जन्मेको छ देशमा, त्यसलाई according to Citizenship Act 1955 उहाँले इन्डियाको नागरिक पाउँछ। र यस धेरै चक्रव्यूहमा परिसकेको छ हामी। अब नागरिकता भनेको सबसे ठुलो कुरो हो नि त, होइन? र यो यसले पाओस् त्यसले नपाओस् भन्ने कुरा होइन, तर कमसेकम सिक्किमले एउटा स्ट्यान्ड लिनु पऱ्यो नि त। कारण सिटिजनसिप एमेन्डमेन्ट एक्ट 2019 र एनपिआर र एनसिआर हातबाट गयो भने चाहिँ नि त्यसको बाद चाहिँ हामीलाई चाहिँ नेसनल आइडेन्टिटी कार्ड थमाइदिन्छ। One nation one ration card एकपट्टि, one nation one identity card एकपट्टि, सक्यो कुरा, गाते रहो गाना उसके बाद। अनि अर्को भन्नुहोस्, सोध्नुहोस्।
सर, यो एलटी सिटमाथि नि होइन, अब तपाईँहरूले किन वान इयर भर्खर वान इयर फर्म भएको गभर्मेन्टलाई मात्रै एलटी सिट ल्याउनु भनेर यति साह्रो प्रेसर गर्नुभएको?
यस,
किनकि एसडिएफ त पहिलादेखि नै थियो अनि उनीहरूको डिमान्ड त तपाईँहरूको टाइमदेखिको हो होइन। सो तपाईँहरूले ल्याउनु सक्नु भएन भने वान इयर मात्रै भएको गभर्मेन्टले कसरी ल्याउनु सक्छ होला?
अब हुनु त अब तपाईँले भन्नुभएको कुरा सही हो है। एसडिएफ गभर्मेन्ट 25 वर्ष बस्यो पक्का, we accept it है। अब तपाईँहरूले 22 जुन सायद हाम्रो पार्टी अध्यक्षले यो बारे स्पष्टीकरण दिएको। Anyway, let me again repeat it again. अब नम्बर 1 के भयो भने अब एलटीको मुद्दामा एसडिएफ पार्टी इमान्दार छ। नम्बर 1, एलटीलाई ट्राइबल बनाउने नै एसडिएफ पार्टी हो नि। 2003मा एसडिएफ पार्टीले लिम्बू तामाङलाई ट्राइबलको स्टेटस दिएको, you all know that. अनि नम्बर 1 कुरा, अब सिक्किममा 32वटा सिटबाट दिने कि सिट बढाएर दिने भन्ने डिसिजन लिने पनि एसडिएफ पार्टी हो नि। एसडिएफ पार्टीले त फर्मुला दिएको छ नि, बर्मन कमिसनको आधारमा 40वटा दिनु भनेर फर्मुला दिएको छ। र फ्युचरिस्टिक जति अब अहिले 11 लेफ्ट आउट कमिटीहरू पनि कुनै समय ट्राइबल भयो भने उहाँहरूलाई पनि एकोमोडेट गर्ने, जेनरललाई एकोमोडेट गर्ने, बिएल सिटलाई एकोमोडेट गर्ने, एउटा डेलिकेट ब्यालेन्सलाई मेन्टेन गरेर एसडिएफले प्रपोजल दिएको हो नि त। तर उहाँ फाँची लाउने चाहिँ उहाँहरू हो नि त, त्यति बेला विपक्षमा गएर ठुल्ठुलो महारथी छ, अब भन्नु मिल्दैन, कहाँ कहाँ घोच्छ, के के हुन्छ तपाईँलाई थाहा छ, लेखिबस्छ तल ठ्यास्सै ठ्यास्सै होइन, यो यहाँबाट आयो त्यो त्यहाँबाट आयो त्यो ऊबाट आयो, अन्त यसले गर्दा रोकिदियो। मैले भनेँ त बोक्सी र धामी त्यहीँ थियो, अगाडि बोक्सीको रोल गरेर अब धामीको गर। कमसेकम एसकेएम गभर्मेन्ट आज आएर लु तपाईँले भनेको 1 वर्ष 1.5 वर्ष हुँदैन, at least give the formula. बिचरा तल एमपीहरू त माया लाग्दो भइसक्यो, भरे कुन चाहिँ मन्त्रीकोमा गएर मैले लिम्बू तामाङको कुरा गरेँ भनेर अब एउटा पब्लिकमा अब जवाबदेही हुन्छ नि त होइन, भन्नु परिरहेको छ। जबकि सबलाई याद छ एसकेएम गभर्मेन्टले अहिलेसम्म यसको फर्मुला दिएको छैन। कहाँबाट दिने तपाईँलाई? 17वटा दिने, कहाँबाट दिने? थप फेरि के छ भने उहाँहरूकै एउटा टिमले चाहिँ सुप्रिम कोर्टमा केस हालेको छ, हाम्रो अध्यक्ष महोदयले भनेको त। अब यो लङ एकदम टेस्ट म्याच बनाइदिएर गएको छ क्या, उहाँहरूले गर्नुभएको त। So this is the answer. सन् हाम्रो भनाइ छ उहाँहरू चाहिँ एकदम इमान्दारै छैन। SKM government is not at all. यो जुन चाहिँ लिम्बू तामाङको कुरामा चाहिँ उहाँहरू इमान्दार छैन भने चाहिँ यो ठोकुवा राख्न चाहन्छु।
र भोलिको दिनमा एसकेएम गभर्मेन्टले वा एसकेएम पार्टीले 32बाट लिम्बू तामाङको सिटको प्रपोजल केन्द्रलाई दियो भने एसडिएफ पार्टीले मान्छ?
अब हेर्नुहोस्, एसडिएफ पार्टीको क्लियर कट कुरा छ 40 हो, एब्सोल्युटली क्लियर। एसडिएफ पार्टीले अर्डर लिएर बसेको छ 40 सिट भनेर होइन, हाम्रो त क्लियर छ नि त। गभर्मेन्ट अफ इन्डियाले एउटा क्लियरिटी देखाइदिएको छ नि त हामीले 40 सिटबाट दिनु भनेर है। र ठिकै छ, उहाँहरूको 32वटा सिट गर्ने हो, त्यो फर्मुला किन हो, कसरी हो, त्यसले यो विभिन्न जातिलाई कसरी समीकरण गर्ने, कसरी यो कम्युनिटीलाई त्योभित्र समीकरण गर्ने, त्यो देखाउनु पऱ्यो नि। 10 दिनमा दिन्छु भनेर ढाँटेर आएको छ अन्त अरू त्यो ब्याकलगको कुरा त कति चाहिँ गर्नु ल भन्नुहोस् त। अब कति कुरा अब तपाईँले भन्नुहोस् 1.5 वर्ष, अरे यिनीहरूले त 10 दिनमा नि हौ, के को कुरा गर्नुहुन्छ 10 दिनमा? कोही होइन, हाम्रो सङ्घको लामाले जो एउटा धर्मलाई रिप्रेजेन्ट गर्ने मान्छेले भनेको छ 10 दिनमा, कोही आज कोही कमसेकम एउटा फर्मुला त देऊ, give the formula at least. Next.
अब तपाईँ सिएएको कुरा गर्नुभयो, already implement भइसकेको छ अथवा मतलब अटोमेटिकली हुन्छ भन्नुभयो होइन, र तर यसको सल्युसन चाहिँ आइएलपी हुनसक्छ किन आइएलपीको डिमान्ड अहिले चलिरहेको छैन।
Yes,
तपाईँको टेक के छ पार्टीको?
absolutely fine. अब सिक्किममा तपाईँहरूको के छ भने कन्फ्युजन चाहिँ नि, आइएलपी भनेपछि त त्यो ऱ्याप र प्यापमा जोडिरहेको हुन्छ क्या, restricted area permit and prohibited area permit, त्यो चाहिँ फरेनर्सलाई लाग्ने कुरो हो क्या। हाम्रोमा आइएलपी लागु भएको छैन।
फेरि अर्को कुरा भारत सरकारकोमा के छ गलत फेमी भनेको आइएलपी चाहिँ अहिलेसम्म भारत सरकारले चाहिँ the Bengal Eastern Frontier Regulation Act 1873 को मार्फत मात्रै दिँदैछ है। मणिपुरको हेर्ने, मणिपुरले किन पायो, यहाँ छ Manipur, yes here is Manipur, okay. मणिपुरले के दस्तावेज पेस गर्यो, मणिपुर पिपल्स बिल, मणिपुरले यो पेस गरेको छ भारतमा। उनीहरूले सिम्पल कुरा के लेखेको छ भने it seeks to regulate the entry and exit of outsiders on the lines of British era inner line permit system prevalent in three other northeastern states, Arunachal Pradesh, Mizoram and Nagaland. Simple, त्यहाँ जे छ मलाई त्यही दे भनेको छ, सिम्पल कुरा के पनि छैन। र यो चाहिँ किन सुविधा भयो भन्दा चाहिँ अधिकांश नर्थ इस्टको स्टेटहरू चाहिँ नर्थ इस्ट रिअर्गनाइजेसन एक्ट 1971बाट बनेको छ, बुझ्नुभयो। उनीहरूलाई त्यो हरेक रुल एउटालाई लाग्यो भने अर्कोलाई अटोमेटिक लाग्छ। तर भारत सरकारको अगाडि मैले भने त मैले दिएँ त तपाईँलाई, हामीले भन्नु पऱ्यो नि त हो, रले दिएको छ भारत सरकारलाई आफै कि यो बोर्डर स्टेट्सहरूमा स्पेसली चाइना, अहिले लादाखमा के भइरहेको छ थाहै छ त, अब डोक्लाममा के भयो 2017मा थाहा छ होइन। र यो बोर्डर स्टेटमा चाहिँ यो जुन यो इमिग्रेन्ट्सहरू पसेर जान्छ यसरी है, अब जुन जुन किसिमले बङ्गलादेश, अफगानिस्तान, पाकिस्तानको लागि यो एलाउ गऱ्यो भने यो त एउटा नेसनल सिक्युरिटीको इस्यु आउँछ नि। Anyway let me come to a point. र यसको यो कुरा लिएर हामीले महामहिमलाई हामीले मेमोरेन्डम चढाएको छौँ, एसडिएफ पार्टीबाट चढाएको छौँ, सिक्किममा इनर लाइन पर्मिट दिनु भनेर। हाम्रोमा पनि त्यही त थिएन, तर वर्क पर्मिट एक्ट 1965 थियो, am I right? Work Permit Act 19 Foreigners Act त थियो नै, वर्क पर्मिट एक्ट 1965 थियो, तर थप बोर्डर सेन्सिटिभ स्टेट भएर 371 एफले गभर्न गरेको स्टेट हुनको कारणले गर्दाखेरि हामीले पाउँछौँ। किनभने अमित शाह हाम्रो आज गृहमन्त्रीले चाहिँ पार्लियामेन्टको फ्लोर अफ the हाउसमा राज्यसभा र के अरे लोकसभामा दुई ठाउँ भनेको छ, 371 एफले संशोधन गर्दा दुइटै हुन्छ भनेको चाहिँ it's a recorded statement. तर यो सरकारले आज एसकेएम सरकारले 9 महिनासम्म चाहिँ सुतिरहेछ, त्यसो यो कुरा नभएको तड्क नै गर्नु सकेको छैन नि त। तड्क मैले भने त जुन कुरा इन्द्राङज्यू हाम्रो लोकसभा एमपीले राख्यो त्यो चाहिँ 25% मात्रै भयो त्यो तड्का हो क्या, तड्का फुल फुल जानु पऱ्यो नि, फुल ए त्यो 9 रेक्टर स्केलको हिर्काउनु पऱ्यो नि त्यहाँनिर, भएन नि त त्यो 9 रेक्टर स्केलले दिएँ त मैले यहाँनिर। एनिवे नेक्स्ट भन्नुहोस्।
भनेपछि त्यो आइएलपी हुने अगाडि चाहिँ एउटा प्रोटेक्सन बिल चाहिँ सिक्किमको एउटा प्रोटेक्सन बिल चाहिँ एसेम्ब्लीमा आउनुपर्छ तपाईँको भनाइअनुसार।
यस सिक्किम पिपल्स प्रोटेक्सन बिलले चाहिँ आइएलपी र सिए र एनआरपी सबैको यसले समाधान गर्छ, सबैको समाधान गर्छ। सिए लागू भएन भने आइएलपी लागू भइहाल्छ, आइएलपी लागू हुँदैन नि त, यो दुईवटा सँगसँगै जाँदैछ, बुझ्नुभयो। सिए लागू भएन भने आइएलपी लागू त पक्का हुँदै हुँदैन, लागू भयो भने दुइटै लागू हुन्छ, बुझ्नुभयो। Am I clear? Any भन्नुहोस्।
21 तारिकको दिनदेखिको सिक्किम लेजिस्लेटिभ एसेम्ब्ली स्टार्ट हुँदैछ है। यो तपाईँले जुन पनि कुराहरू राख्नुभयो, एसडिएफको विधायकले त्यहाँ गएर पनि यो कुराहरू उठाउनुहुन्छ?
हाम्रो विधायक जानेवाला छैन, number 1, he is not attending the assembly. यो जे स्ट्यान्ड राख्दैछौँ हामी यहाँ, यो आज पार्टीको तर्फबाट राखेको कारण तपाईँलाई थाहा छ त्यो एसेम्ब्लीमा आजकल पोलिटिकल लिन्चिङ हुन्छ, पोलिटिकल लिन्चिङ हुन्छ, त्यहाँभित्र बोल्नु दिँदैन। उहाँले धेरैपल्ट कोभिड-19को कुरा लिएर राख्नु कोसिस गरेको त उहाँले पोलिटिकल लिन्चिङ गरेर पठायो, ट्रेजरी बेन्च डल्लै उफ्रिन्छ, अब त्यहाँ के गर्नु हो। तर प्लस आज हेर्नुहोस् त देशमा तल लोकसभा चलिरहेको छ है, लोकसभाको त्यो भित्र कोभिड-19को प्रोटोकल हेर्नुहोस् कति राम्रो बनाइरहेको छ होइन, सोसल डिस्टेन्सिङ छ, त्यहाँ सिल्ड लगाएको छ, धेरै कुराको एउटा प्रयास गरेको। खोइ हाम्रो सिक्किम लेजिस्लेटिभ एसेम्ब्लीमा अब 21 तारिक लाग्नु पर्ने, आजसम्म त हामीले केही सुनेको छौँ न त। So I think the government of Sikkim totally lacks this क्या, टोटली ल्याक्स। अन्त एउटा सिनियर नेता कमसेकम 5 पल्ट मुख्यमन्त्री भएको व्यक्तिलाई आदर गर्दैन, उहाँले पोलिटिकल लिन्चिङ गर्छ हो। त्यही कारणले अब तपाईँहरूलाई पनि जानु दिएन नि त, फर्गेट ओन्ली हस्, तपाईँहरूलाई पनि जानु, मिडियालाई पनि जानु दिएन, भित्र मिडियालाई पनि पोलिटिकल लिन्चिङ गरिरहेछ। त्यही कारणले हाम्रो पार्टीको नेता अध्यक्ष महोदय चाहिँ एसेम्ब्ली जाँदैन र जति यो मुद्दा त्यही कारणले आज तपाईँहरूको मार्फत हामीले सिक्किम सरकारमा पुर्याइदिएको।
आज अब अहिलेसम्म तपाईँहरूले अब यो महामारी कोरोना भाइरसको कुरा गर्दै आउनु भएको थियो नि होइन, आज अचानक किन त्यो मुद्दादेखि हटेर सिए र यो एलटिसीपट्टि तपाईँहरूले मुद्दा उठाउन बाध्य बन्नुभयो?
नम्बर 1 कुरा हेर्नुहोस्, मैले अघि भने नि the show must go on है। नम्बर 1 अब देशले एउटा रास्ता क्लियरली देखायो, आज लोकसभा सेसन चल्दैछ है, that means democracy is moving. Corona भाइरसले डेमोक्रेसीलाई अब त्यो किडन्याप गरेर राख्नु त भएन नि, हाम्रो एसेम्ब्ली पनि त चल्दैछ है, हाम्रो एसेम्ब्ली पनि त चल्नेवाला छ, 21 र 22 तारिक चल्नेवाला छ। र यो मुद्दाहरू, पोलिटिकल मुद्दाहरू मैले भने अघि तपाईँ सुरुमा सुनिदिनु त I think you are not able to recollect. मैले 21 तारिक मार्चमा यो कुरा सबै राखेको, तर त्यसको बादमा जब कोभिड-19को यो प्रकोपमा हामीले कति कुरालाई स्थगित गर्नु कर लाग्यो, मैले यो राखेको थिएँ, एकदमै यो मेरो आइटम नम्बर 1 थियो है, राखेको थिएँ। तर कोभिड-19को कारणले गर्दा यसलाई स्थगित गरेर आज हामीले यसलाई फेरि निकाल्यो। यस्तो यो सुरुवात मात्रै हो, थुप्रै कुराहरू अब राजनीतिक कुराहरू आउनेवाला छ।
अब जब यो सोसियल मिडियामा यो भिडियोहरू तपाईँहरूको अपलोड हुन्छ नि, तपाईँहरूमाथि एउटा लाञ्छना लाग्ने एउटा प्रबल सम्भावना छ कि यो महामारीको टाइममा एसडिएफ पार्टीले चाहिँ पोलिटिक्स गर्यो भन्ने एउटा लाञ्छना लाग्ने सम्भावना छ। यसलाई कसरी क्लियरिफाई गर्न चाहनुहुन्छ?
त्यो त के भन्नु, उहिलेदेखि लगाएर आएको छ नि, उनीहरूले त उहिलेदेखि भनेको छ नि। उहाँहरूको एउटा ट्यागलाइन के छ भने सरकार चाहिँ कोभिडको पछाडि, अपोजिसन चाहिँ सरकारको पछाडि। थाहा छ त त्यो लागि देखिरहेको है, त्यो देखिरहेको कुरा। अन्त तपाईँले सोच्नुहोस् कि अब यो यस्तो जटिल मुद्दामा हामी कोभिड भन्दै बस्नु, कोभिड भन्दा ठुलो के हाम्रो अस्तित्व, कोभिड चाहिँ हाम्रो अस्तित्वभन्दा ठुलो हो। यो लाइफलाइन चाहिँ हामीले यो चुक्यौँ भने नि लागु भयो, त्यहाँदेखि चाहिँ सिक्किममा चाहिँ सिए पक्का लागु हुन्छ। जुन उनीहरूले भन्दैछ गल्ती छ, चिफ मिनिस्टरले गलत स्टेटमेन्ट दिए, मैले सुनेको उहाँको त्यो तारिक मैले लेखेर ल्याइनँ, छ उहाँले गलत स्टेटमेन्ट दिँदैछ, भन्दैछ सिक्किममा सिए लागु भएको छैन। कमन म्यान, यो पढ्नुहोस् न, यो यी लेखिरहेको छ सिए लागु भइरहेको छ। र यसरी यो झुट पे झुट भन्दै जाँदैछ, त्यो झुटलाई हामीले सामना गर्नुपर्छ अब है, सामना गर्नुपर्छ। कारण यो पोलिटिकल इस्यु होइन, यो सिक्किमको लागि आज यो जुन सिक्किम जुन घडीमा छ है, नागरिकताको इस्यु छ, यो कुराले हामीलाई छोपेर आयो भने हामी कहाँ जाने? यो लाइफलाइन हामी नगुमाउँ। एनपिआरको जुन जनगणना हुँदैछ त्यो नागरिकताको जनगणना हो, जनसङ्ख्याको जनगणना होइन है। र सिए जुन लागु भइसकेको छ, कानुन बन्यो, तर त्यसको रुल बनेको छैन। कमसेकम सिक्किमले एउटा पठाउँदा त भयो त ल, सिक्किममा नलाइदेऊ, सिए नलाइदेऊ र सिक्किममा आइएलपी लागू गरिदेऊ र सिए नलाइदेऊ र एनपिआरलाई स्थगित गरिदेऊ। कारण एनपिआरको फर्म जुन देखे छ यसमा नम्बर 1 सिक्किमे जनताले के बुझ्नु भन्ने, एनपिआरको फर्ममा जब तपाईँले आफ्नो डिटेल दिइसक्नुहुन्छ त्यो तपाईँको खिलाफमा दस्तावेज हुन्छ, किनभने त्यहाँ एउटा अफसर आएर लिन्छ, मुनि सही गर्छ, यहाँ मुनि कहाँ पसेको छ मुनि सही गर्छ, that will go against you. And एनपिआरको कुरा सुन्नुहोस् है, फाइनल कुरा, डिस्ट्रिक्ट म्याजिस्ट्रेट चाहिँ फाइनल अथोरिटी हो, सरकारकोमा आउँदैन। डिस्ट्रिक्ट म्याजिस्ट्रेटले डाइरेक्ट तल रजिस्ट्रार जेनरल अफ इन्डियालाई पठाइदिन्छ, तपाईँको कुरा बास सकिन्छ त्यति बेला। तपाईँ त्यसको बादमा फरेनर्स ट्राइब्युनलमा जाने कि डिटेन्सन क्याम्पमा जाने कि लिने दिनु हुँदैन। It becomes a matter of the central government. So किन त्यो हालतमा हाम्रो सिक्किमे जनतालाई लाउने भन्नेको मतलब चाहिँ हाम्रो कुरा हो। टाइम हुँदै जाग्नु सरकार, टाइम हुँदै जाग्नु सरकार, मिडिया जगतले पनि जगाइदिनुहोस् हाम्रो सरकारलाई। कमसेकम एउटा एसेम्ब्ली लाग्दैछ, एउटा ल अहिले स्थगित गरिदिया जाओस् भन्नु त सक्यो नि त हौ, यसलाई रोकिदिया जाओस् भन्नु त सक्यो नि त हौ। 371 एफ छ त हाम्रोमा। Anyway next,
sir, हिजो मात्रै एउटा मुहार लागेको छ नि है, बीजेपी र एसकेएमको अलायन्स भनेर प्रपरली। यसमा के छ एसडिएफको टिप्पणी? And SDF is the only opposition and one MLA who is not even attending the assembly.
अब I told you the reason why है,
No, the reason is okay, but
I think that reason is silly excuse.
but that is the reason, that is the reason. Okay, anyway तपाईँको कुरा है। र एसकेएम र बीजेपी गठबन्धन छ, उहाँको आफ्नो त्यो एउटा टेक हो है, त्यसमा we don't have anything to say है। मैले अस्तिको पालि पनि सायद तपाईँ हुनुहुन्थेन, यही क्वेसन आएको थियो है, र उहाँले भन्नुभएको थियो अब डबल इन्जिन है हमारे पास, एक स्टेट गभर्मेन्ट का इंजन है, एक सेन्ट्रल गभर्मेन्ट का इंजन है, डबल इंजन पे सिक्किम चलेगा। चलाएर देखाउ न यार, चलाओ चलाओ यार, डबल इन्जिन त हामी त एकदम खुसी छौँ। र मैले भने अस्ति we are very hopeful, अब एसकेएम र बीजेपीको एलायन्सको गभर्मेन्ट भएर चाहिँ सिक्किमको यो सब कुराहरू सुल्झिन्छ होला। सिएको त झन् सजिलो, कुदाइहाल्नुहोस् न एकजनालाई तल, सजिलो, आइएलपी ल्याउनुहोस् न सिक्किममा, लिम्बू तामाङ सिट गर्दो यार भन्नुहोस्, गरिदिन्छ त अन्त। तपाईँहरूको एलायन्स, हामी त डबल इन्जिनको काम पर्खिरहेको छौँ यहाँ आज। All the best.
त्यसमा नि केही अर्गनाइजेसनहरूले प्रेस कन्फरेन्स गर्दाखेरि घरिघरि भन्ने गर्छ कि एसकेएम बीजेपीको सरकार, एसडिएफ बीजेपीको अपोजिसन भनेर, र SDF र के अरे बीजेपीको गठबन्धनको स्थिति चाहिँ छ कि छैन?
That नम्बर 1 छैन। उहाँहरूले मिस त्यो कन्सेप्ट के भयो भन्दा नर्थ इस्ट डेमोक्रेटिक एलायन्स आयो है। अब that is त्यो नर्थ इस्टमा जति गभर्मेन्ट छ, गभर्मेन्ट अफ the day, उनीहरूको एउटा एलायन्स भनेर नर्थ इस्टलाई कस्तो प्रकारले डेभलप गर्ने, के गर्ने भन्ने त्यो प्रकारले नर्थ इस्ट डेमोक्रेटिक एलायन्स बनेको। And SDF is no more in government, we are out of it. So by default हामी आउट छौँ, we have not nothing to do with BJP.
भने बीजेपीसँग एसडिएफ पार्टीको कुनै।